Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र सबैभन्दा पहिला चाहिँ सम्पूर्ण मेरा भ्युवर सब्सक्राइबर्सहरूलाई विजय दशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु हैन। र हजुरहरू कसरी मनाउँदै हुनुहुन्छ दसैँ त्यो पनि कमेन्ट गरेर पठाउनुहोला है। तर हाम्रो दसैँ चाहिँ त्यस्तो विधि खास कहिले पनि हुँदैन, किनकि हामीहरू त अहिले विदेशमा छौँ हैन। र अब विदेशमा हुँदाखेरि चाहिँ त्यति साह्रो हैन, अब फ्यामिलीहरूसँग हुँदा चाहिँ अब दसैँ तिहारहरू तिजहरू मनाउन मन लाग्छ। तर अब यस्तो अब साथीभाइहरू पनि अब त्यस्तो कोही पनि छैन हैन आफूसँग मनाउनुको लागि। र त्यही हो, मेरो भाइ जो छ यहाँ एकदमै टाढा छ ऊ, त्यही भएर ऊ पनि आउन सक्दैन भनेर भनिरहेको छ हैन दसैँतिर। अन्त पहिला पहिला चाहिँ कहिलेकाहीँ उसले बिहाको बेलामा चाहिँ दसैँ तिहारमा ऊ आउने गर्थ्यो, तर अब त्यस्तो बेलामा हैन कम्पनीबाट बाहिर जान पनि उसलाई दिएको छैन भनिरहेको छ। त्यही भएर अब यसपालिको दसैँ पनि पहिले जस्तै हैन सेम हुन्छ। योभन्दा अगाडि चाहिँ म नेपाल गएको थिएँ, दसैँ र तिहारको बेलामा चाहिँ म नेपालमै थिएँ। सो यसपालि चाहिँ अब यहीँ रुममा नै हुन्छ हैन, त्यस्तो विधि खास केही हुँदैन। जुन नर्मल हामीहरू गर्छौँ त्यही नै हुन्छ दसैँतिर। र विदेशी लाइफ त यस्तै हो हैन, अब आफ्नो फ्यामिलीसँग हुँदा चाहिँ मलाई अलिकति सेलिब्रेट गर्नु मन लाग्छ, तर त्यसै पनि अब एक्लै चाहिँ हैन, एक्लै अब सेलिब्रेट गरौँ जस्तो त्यस्तो लाग्दैन मलाई चाहिँ। सो गाइज यही हो, हजुरहरूले चाहिँ कसरी गर्दै हुनुहुन्छ हैन प्लिज कमेन्ट गरेर पठाउनु होला। सो टाइम चाहिँ अहिले 9 बजिसकेको छ हैन, बिहानको ब्रेकफास्ट हाम्रो भइसकेको छ। र आज चाहिँ म हजुरहरूलाई एकदमै यम्मी रेसिपी सेयर गर्दैछु हैन, एकदमै नौलो रेसिपी र फर्स्ट टाइम म ट्राई गर्दैछु है। अब कस्तो बन्छ के बन्छ त्यो मलाई केही आइडिया छैन, त्यो अब बनाइसकेपछि मात्रै थाहा हुन्छ। सो गाइज र रेसिपी राम्रो लागेमा चाहिँ प्लिज एक लाइक चाहिँ गर्न नबिर्सिनु होला। अब चाहिँ म लाग्छु किचनतिर खाना रेडी गर्नको लागि र एकदमै चाँडै सुरु गर्दैछु हैन। 3-4 दिन भयो अलिकति चाँडै लन्च सुरु गर्दैछु, किनकि अब बाँकी बिचमा मेरो धेरै कामहरू पनि हुन्छ र त्यो काम पनि टाइममा सिद्धाउनु पर्ने भएको हुनाले चाहिँ अहिले एकदमै हैन बिहान त अब 6 बजे नै म उठिसकेको हुन्छु नि। उठेर चाहिँ आफ्नो युट्युबको जुन कामहरू छ एडिटिङहरू त्यो गर्ने गर्छु बिहान बिहान फ्रेस भएको बेलामा अलिकति हैन ऊ पनि हुन्छ। र अहिले चाहिँ अब 9 बजिसकेको छ, खाना म रेडी गर्न सुरु गर्छु र रेसिपी हजुरहरूलाई म किचनमा गएर देखाउनेछु है।
सो गाइज, यो रेसिपी बनाउनुको लागि चाहिँ मैले यहाँ यो मस्यौरा सोयाबिनलाई पहिले नै पानीमा यसरी उमालेको छु हैन। र यसको एकदमै फिजहरू आएको छ। यो फिजहरूलाई राम्रोसँग पखालेर यसबाट पानी निचोरेर यसलाई मैले यो मिक्सर ब्लेन्डरमा राखेको छु र यसलाई चाहिँ एकदमै पेस्ट हुने गरी म यसलाई ब्लेन्ड गर्छु। र साथसाथै यो सोयाबिनमा राख्नको लागि मैले यहाँ मसलाहरू यो रोस्टेड बेसन, नुन, बेसार, धनियाँ, गरम मसला, हिङ पाउडर, अलिकति ब्ल्याक पेपर हैन मैले यो सबै राखेको छु। र मैले यहाँ कश्मीरी धुलो खोर्सानीलाई पनि लिएको छु र यो सबै मसलाहरूलाई चाहिँ म यो सोयाबिनमा युज गर्नेछु। सबैभन्दा पहिला सोयाबिनलाई एउटा भाँडामा राखेर यसपछि जुन मसलाहरू छ त्यो सबैलाई म यहाँ मिक्स गरिदिन्छु। यो जुन बेसन पाउडर छ यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो, किनकि यसैले नै यो हाम्रो सोयाबिनलाई एक अर्कामा पक्रिनलाई र नफुट्नलाई चाहिँ हेल्प गर्छ हैन, फुट्दैन। यो लगाएपछि चाहिँ राम्रोसँग टाँसिन्छ, त्यही भएर मैले यहाँ रोस्टेड बेसनको पनि युज गरेको छु। अब यो सबैलाई यसरी राम्रोसँग मुछ्ने हैन, सबै मसलालाई राम्रोसँग मुछिसकेपछि यसलाई हातमा यसरी राखेर म फिजोर्दै जान्छु यसरी। र साथै मैले अन्डा पनि बोइल गरिसकेको छु हैन। यो अन्डा र सोयाबिनवाला रेसिपी हो र यसरी बिस्तारै बिस्तारै यो अन्डामा यो सोयाबिनलाई यसरी टाँस्दै जाने, एकदमै बिस्तारै बिस्तारै गर्नुपर्छ हैन, एकदमै धैर्य भएर। र यसरी माथिबाट पनि यसलाई यसरी छोपेर यसलाई म बिस्तारै बिस्तारै यो अन्डामा यसलाई टाँस्दै जान्छु। र यसरी नै हल्का हल्का प्रेस गरेर हैन सबैतिर घुमाउँदै जहाँतिर अलिकति बढी लागेको छ त्यहाँबाट हल्का प्रेस गर्दै जहाँ परेको छैन सोयाबिन त्यहाँतिर यसरी बिस्तारै बिस्तारै प्रेस गर्दै जाने। यसरी हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ हैन। यसरी मैले सबै प्रेस गर्दै गएको छु र सबैतिर हैन, सबैतिर बराबर लाग्ने हिसाबले यसरी प्रेस गर्दै गर्दै जहाँ छैन त्यहाँतिर यसरी हल्का हल्का चारैतिरबाट प्रेस गर्दै त्यो ठाउँमा लगेर यसरी भर्दै जाने। र हेर्न सक्नुहुन्छ यो एउटा गोल गोल जस्तो भएको छ र बाँकी रहेको सोयाबिनलाई पनि यसरी म टाँस्दै जान्छु।
र अब यसपछि चाहिँ यसलाई अलिकति अन्डाको आकार दिँदै हैन, अन्डाको सेपमा पनि यसलाई म सेप गर्दै जान्छु। र हाम्रो यो लगभग रेडी भइसकेको छ हैन। मैले चाहिँ दुई पिस रेडी गरेको थिएँ, पहिला एक पिस मैले अलरेडी बनाएर राखेको छु। र अब यो दुईटा यो डल्लाहरूलाई चाहिँ म फ्रिजमा एकछिन सेट हुनको लागि छोडिदिन्छु, ताकि फ्राई गर्ने बेलामा पनि हामीहरूलाई अलिकति इजी होस्। र यसपछि चाहिँ यसको लागि ग्रेभी रेडी गर्नको लागि मैले प्यानमा तेल हालेर मसिनो पारेर काटेर राखेको प्याज हालेको छु। अब यो प्याजलाई चाहिँ हामीहरूले 2-3 मिनटसम्म हैन, एकदमै यसको कलर खैरो हुनुपर्छ। प्याज चाहिँ हामीहरूले अलिकति क्रिस्पी हुन्जेलसम्म यसलाई भुटिरहनुपर्छ। सो हाम्रो यहाँ प्याज पनि एकदम राम्रोसँग खैरो भइसकेको छ हैन। अब यो प्याजमा चाहिँ जुन मैले एकदमै चप गरेर राखेको टमाटर छ, त्यसलाई म एड गरिदिन्छु। अब साइडमा रहेको जुन त्यो अलिकति तेलहरू छ त्यहाँ चाहिँ म बाँकी मसलाहरू अलिकति बेसार, खोर्सानीको धुलो, धनियाँ पाउडर, ब्ल्याक पेपर र नुन हालेर त्यसलाई पनि एकछिन राम्रोसँग मिक्स गर्छु हैन यही तेलमा। र त्यसपछि राम्रोसँग मिक्स भइसकेपछि चाहिँ जुन टमाटर छ त्यसमा लगेर सबै मसलाहरूलाई म मिक्स गरिदिन्छु यसरी। र टमाटरहरूलाई चाहिँ एकदमै नरम हुने गरी पाक्न दिनुपर्छ हैन। र टमाटर राम्रोसँग पाकिसकेपछि चाहिँ यहाँ म ग्यासलाई बन्द गरिदिन्छु, किनकि अब यसपछि चाहिँ म यहाँ दही एड गर्दैछु। दही चाहिँ एकदमै रुम टेम्परेचरमा र एकदमै राम्रोसँग फिटेको हुनुपर्छ। र मैले यहाँ करिब 2 चम्चा जति ठुलो चम्चा दही पनि युज गरेको छु। ग्यास चाहिँ हाम्रो बन्दै छ हैन, ग्यास अहिले ओपन नगरिहाल्नु होला। 2 मिनट यसलाई राम्रोसँग फिटिसकेपछि हैन, दही राम्रोसँग सेट भइसकेपछि मात्रै हामीहरू ग्यासलाई ओपन गर्छौँ। र यसरी नै लगातार 2 मिनटसम्म यसलाई लगातार फिटिरहने। र यहाँ दही 2 मिनटसम्म लगातार फिटिसकेपछि चाहिँ यहाँ म अलिअलि गर्दै पानी एड गर्दै जान्छु ग्रेभी बनाउनको लागि। यसरी हल्का हल्का थोरै थोरै एक एक चम्चा गरी पानी हाल्दै हाल्दै म यो ग्रेभीलाई यसरी चलाउँदै जान्छु। र यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरहरूले दही युज गर्ने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्छ हैन, नत्र त अलिकति फाट्ने डर हुन्छ। र त्यसैले हजुरहरूले सधैँ रुम टेम्परेचरको दही नै लिनुहोला। र त्यसपछि चाहिँ यहाँ मैले गरम मसला माथिबाट अलिकति हालिदिएको छु। अब यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गरेर यहाँ मैले आधा चम्चा जति घिउ पनि एड गरेको छु। अब यसलाई छोपेर एकदमै लो फ्लेममा म 5 मिनट जति छोडिदिन्छु हैन। र तबसम्म चाहिँ यो जुन हामीले रेडी गरेर राखेका छौँ त्यसलाई म एक एक गर्दै यहाँ फ्राई गर्दै जान्छु। मैले चाहिँ एकदमै डिप ओइल लिएको छुइनँ, यत्तिकै ओइलमा पनि यसलाई राम्रोसँग फ्राई गर्न सकिन्छ। र अब चाहिँ एकदमै बिस्तारै बिस्तारै चम्चाको सहायताले यसरी यसलाई म यसरी पल्टाउँदै जान्छु हैन। बिस्तारै लगाउँदै यसरी तलतिर घोप्ट्याउँदै यसरी म यसलाई गर्दै जान्छु। एकदमै बिस्तारै बिस्तारै गर्नु होला, नत्र त फुट्ने डर हुन्छ। र यसरी तेलले पनि यसलाई म माथिबाट नुहाइदिन्छु। तेलले नुहाउने भन्नुहुन्छ नि, यसरी तेल लगाएर माथिबाट पनि छर्किदिन्छु। यसरी गर्दाखेरि चाहिँ सोयाबिन हाम्रो हैन भित्रसम्म राम्रोसँग पाक्न पाउँछ। र हाम्रो यो सबै राम्रोसँग फ्राई गरिसकेको छ। र अब चाहिँ यो जुन बनाएर राखेको छु फ्राई, त्यसलाई म ग्रेभीमा युज गर्नेछु। र हाम्रो ग्रेभी पनि एकदमै राम्रोसँग रेडी भइसकेको छ। दही अलिकति पनि फाटेको छैन, हेर्न सक्नुहुन्छ एकदमै राम्रो यसको ग्रेभी बनिसकेको छ। र अब चाहिँ यो फ्राई गरेको सोयाबिन अन्डालाई यसमा म मिक्स गरेर हल्का हल्का यसरी ग्रेभी यसमा लगाउँदै जान्छु। एकदमै बिस्तारै गर्नुपर्ने हुन्छ नि, किनकि यो टाइममा एकदमै नरम भइसकेको हुन्छ यो जुन सोयाबिन। र चम्चाको सहायताले सबै ग्रेभीहरूलाई माथिबाट यसरी लगाउँदै जान्छु, ताकि यसको भित्रभित्र पनि यसको रस पसोस् र एकदमै खाने बेलामा पनि जुसी मिठो हुन्छ। एकचोटि पक्कै पनि ट्राई गर्नुहोला यो रेसिपी, एकदमै धेरै मिठो भएको थियो हैन। मेरो हस्बेन्डलाई त झन् एकदमै धेरै मिठो लाग्यो भनेर एकदमै धेरै तारिफ गर्नुभएको थियो हैन, कसरी बनायो, के गरी बनायो भनेर, किनकि एकदमै पहिलोचोटि मैले बनाएको थिएँ यो रेसिपी, तर एकदमै धेरै मिठो भएको थियो। सो गाइज, हाम्रो आजको लन्च पनि रेडी भइसकेको छ। एकदम स्पेसल यो एग कोफ्ता हैन, जुन मैले बनाएको थिएँ, र साथसाथै मैले दाल पनि रेडी गरिसकेको छु। र अब चाहिँ हामीहरू हाम्रो खाना खान सुरु गर्छौँ। र हजुरहरूले पक्कै पनि यो रेसिपीलाई ट्राई गर्नुहोला। ट्राई गर्नुभयो भने कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है।
सो गाइस, खाना हाम्रो रेडी भइसक्यो। आले सिट डाउन बाबु, आऊ आऊ आऊ।
र आज म एकदम गर्मी भएको हुनाले मैले यहाँ स्प्राइट पनि लिएर आएको छु। कोक ल्यायो भने फेरि आलियाले पनि पिउँछु भन्छ कि, उसले कलरले थाहा पाउँछ, त्यही भएर मैले स्प्राइट ल्याएको। सो अब चाहिँ म खाना खान सुरु गर्छु छिटो छिटो। 2 बज्न लागिसक्यो।
Mama, I can put this
My God, Ali, this is not a shop. जुत्ता राख्ने हो त खाना खाने टेबलमा? सो यो अन्डाको, यो सोया अन्डा हजुरहरूले ट्राई गर्नु होला है।
Mama, eat this one.
Yes.
Okay.
म चाहिँ पहिलो टाइम हो मैले सोयावाला अन्डा।
Oh, Mama.
So खाएर हजुरहरूलाई भन्छु है कस्तो भएछ। एक पिस मलाई र एक पिस आलियालाई।
Okay, okay.
चिसो छ बाबा।
Okay.
पुरै करम करम अलिअलि। सो यो अन्डा चाहिँ म चेक गर्छु पहिला कस्तो भएछ। एकदम मिठो भएको छ गाइस। यो जुन बाहिर यो सोयाबिन राखेको थियो नि, एकदमै त्यो किमा मासु हुन्छ नि, त्यसको टेस्ट आएको छ। एकदम मिठो भएको छ। यसलाई यत्तिकै खान मिठो हुनुपर्छ। छिटो खाऊ बाबा। अब फेरि पानी पिउन सुरु भयो। जब खाना खाने बेला हुन्छ नि, पानी पिउनुपर्छ है तिमीलाई। ल, हाले चाहिँ यतापट्टि साइडमा छ। यता आउन, सबैले हेर्न चाहनुहुन्छ नि त आलियालाई पनि। Okay, watch TV. पहिलो ट्राई थियो तर एकदमै पर्फेक्ट भयो। एकदम डिप फ्राई पनि गर्नु पर्दैन होइन, हल्का तेलमा उल्टाइ पल्टाइ फ्राई गरे पनि भयो।
Mama, I cannot eat this one.
Okay, only dal and bhat.
Thomas.
Not too much, little. Okay.
My God.
हस्बेन्डको नि अहिले चाहिँ हाफ छुट्टी छ, 2 बजीतिर छिटो छुट्टी हुन्छ, आउँदा आउँदा 3 बज्छ। सो उहाँले चाहिँ आएर खानुहुन्छ, 1 घन्टा बाँकी छ।
Open this one.
एकदम।
Open this one.
अलिअलि अहिले भर्खर त्यो केराहरू पनि खुवाएको थियो उसलाई, अलिक भोक लाग्यो नि, उसलाई एकछिनपछि फेरि खुवाइदिन्छु म। त्यहाँ cucumber. Cup.
Mama.
दाल पनि मिठो भएछ। एकदम सिम्पल गरी गोलभेडा सबै सबै एकै ठाउँमा राखेर सिटी लगाएर बनाएको।
सो गाइज, म चाहिँ खाना खाएर बाँकी सबै कामहरू सिध्याएर आएको छु र यो झ्यालमा राखेको यो जुन प्लान्ट छ, त्यसबाट चाहिँ एकदमै धेरै यो पातहरू सुकेर झरिरहेको छ होइन। एकदमै चाँडो चाँडो यसको पातहरू सुकेर झर्ने, फेरि नयाँ पात आउने, त्यस्तो हुँदो रहेछ। त्यही भएर मैले आज चाहिँ यो सबै सफा गरेको छु, किनकि एकदमै भरिसकेको छ होइन। यो सुकेको पातहरूले मुनि पनि एकदमै झरिसकेको छ। सो यो सबैलाई म राम्रोसँग सफा गर्छु र जुन यो झरेको पातहरू छ नि, त्यो पनि अब फेरि म यो जुन मनी प्लान्ट छ बाहिर, यो सानो मनी प्लान्ट, त्यसमा लगेर यो राखिदिन्छु होइन, अलिकति मल जस्तो पनि हुन्छ। सो यसलाई म राखेर बाँकी सबै फ्लोरहरू सफा गर्छु। र एकदमै हुन्छ नि, बाहिरबाट एकदमै यो माटोहरू आउँछ होइन, मेन त यहाँ एकदमै माटोहरू नै धेरै आउँछ। त्यही भएर सबैलाई एकचोटि राम्रोसँग सफा गरिदिन्छु र सफा गरिसकेपछि म हजुरहरूसँग कुरा गर्नेछु है।
5:30 भइसक्यो है। बिहानदेखि यताउता गर्दा गर्दा नुहाउनु पनि मैले भ्याएको थिएन, त्यही भएर अहिले भर्खर कामहरू सबै सघ्याएर समोसाहरू पनि फ्राई गर्नुपर्ने थियो, त्यो सबै गरेर चाहिँ अहिले नुहाएको, किनकि अब त्यो फ्राइङको काम गर्दाखेरि एकदम पसिनाहरू आउँछ होइन, गर्मी हुन्छ। त्यही भएर चाहिँ अहिले मैले अलिकति ढिला नै नुहाएँ होइन, बिहान म नुहाएको थिइनँ र भर्खर म नुहाएर आएको छु र एकछिन अब आधा घन्टा जति रेस्ट गर्छु र त्यसपछि फेरि अब खाना बनाउन जानुपर्ने छ है। हस्बेन्ड चाहिँ बाहिर तरकारीहरू लिन जानुभएको छ। सो अलिकति गरम पानी पिएर बस्दैछु, अलिकति आराम पनि हुन्छ है। सो आलियालाई चाहिँ एकदमै यहाँ डक्टर बन्न मन लागिरहेछ। उसको न्यू टोय चाहिँ अहिले उसको अङ्कलले ल्याइदिनु भएको। अस्ति बिरामी भएर डक्टर भाटामा गएको थियो नि त, त्यही भएर उसलाई पनि अनि त्यही गरिरहेछ क्या। अब पुतलीहरूलाई निकालेर अनि ऊ चाहिँ डक्टर बनेर पुतलीहरूलाई चेक गर्ने त्यस्तो गरिरहेछ। र सो गाइज, म चाहिँ अब एकछिन रेस्ट गर्छु है, त्यसपछि अब हस्बेन्ड आउनु भएपछि चिया सिया पिउने काम गरिन्छ है। र खाना पनि एकदमै नर्मल सिम्पल बनाउँछु, किनकि बिहान अलिकति अन्डा सन्डा खाएको छ है। मलाई चाहिँ अलिकति बाबा ओके। सो हेरौँ अब होइन, ल डिनरको लागि चाहिँ अब के बनाउँछु, केही फिक्स भएको छैन के बनाउँछु भनेर। रोटी चाहिँ फिक्स हो होइन, हामीहरू इभिनिङमा रोटी नै खान्छौँ, प्रायः जसो रोटी नै खान्छौँ। सो अब हेरौँ हस्बेन्डले के लिएर आउनुहुन्छ, माछा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। मेरो हस्बेन्डलाई र छोरीलाई चाहिँ माछा एकदमै धेरै मनपर्छ है, माछा भएपछि केही चाहिँदैन। र एकछिन म रेस्ट गर्छु र त्यसपछि म हजुरहरूसँग एकछिनपछि फेरि भेट्छु है।
हस्बेन्ड आउनुलाई चाहिँ एकदमै धेरै ढिला भएको हुनाले चाहिँ उहाँले बाहिरबाट यो रोटी र माछा करी लिएर आउनुभएको रहेछ। सो आज चाहिँ हामीहरू यही नै खान्छौँ होइन, किनकि टाइम भइसक्यो, 8:30 भइसक्यो। उहाँलाई केही काम परेको हुनाले अलिकति ढिला आउनुभयो र अब चाहिँ हामीहरू हाम्रो डिनर गर्न सुरु गर्छौँ। हस्बेन्ड चाहिँ नुहाउन जानुभएको छ, किनकि बाहिरबाट आउनुभएको, त्यही भएर एकचोटि फेरि उहाँ चाहिँ नुहाउनलाई जानुभएको छ। सो गाइज, आजको लागि यति नै। आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई? यो एक सोयाबिनवाला रेसिपी हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो फेरि भेट्नेछु। See you, bye.